बजारमा स्वदेशी उद्योगको प्रतिस्पर्धात्मक क्षमता कमजोर बन्दै जाँदा त्यसको प्रत्यक्ष असर दुग्ध उत्पादक किसान र उपभोक्तामा परेको छ। स्वदेशी उत्पादन लागत महँगो हुनु, कच्चा पदार्थको आयातमा उच्च कर र दुग्धजन्य पदार्थमा लगाइएको मूल्य अभिवृद्धि करले गर्दा नेपाली दुध तथा डेरी उत्पादनहरू विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न असमर्थन भएका छन्।
नेपालमा सरकारी स्वामित्वको दुग्ध विकास संस्थान र निजी डेरीहरूद्वारा उत्पादित मानक प्रशोधित दुध एक लिटरको करिब 90देखि 100 रुपैयाँसम्म पर्छ। खुल्ला सीमाका कारण भारतबाट आउने कच्चा तथा प्रशोधित दुध नेपाली उत्पादनको तुलनामा केही सस्तो पाइन्छ। आधिकारिक रूपमा आयात हुने ब्रान्डेड वा प्याकेजिङ गरिएका दुध र पाउडर दुधमा पनि प्रति लिटर 60देखि 80 रुपैयाँको हाराहारीमा मूल्य फरक छ। यसले गर्दा स्वदेशी किसानहरूले प्रतिस्पर्धा गर्न कठिनाई भोग्दै आइरहेका छन्। अर्कोतर्फ दुग्धजन्य पदार्थमा भ्याट लगाउँदा त्यसको भार उद्योगले मात्र होइन, किसान र उपभोक्ताले पनि बेहोर्नु परेको छ। सरकारले दुधलाई राजस्व उठाउने माध्यमका रूपमा होइन, खाद्य सुरक्षा, पोषण र ग्रामीण अर्थतन्त्रसँग जोडिएको रणनीतिक उत्पादनका रूपमा हेर्नुपर्ने किसानहरूको सुझाव छ। विद्युत महसुल, प्याकेजिङ सामग्री, ढुवानी, पशु आहार र अन्य उत्पादन खर्च बढिरहेका कारण उद्योगहरू दबावमा छन्। 76 लाख लिटर दुध उत्पादन हुने भए पनि करिब 38 लाख लिटर मात्रै बजारमा आउने गरेको छ। बजारमा आउने दुधमध्ये जम्मा 17% मात्र लेबलिङ तथा प्याकेजिङ सहित औपचारिक बजार मार्फत बिक्री हुने र बाँकी दुध खुल्ला तथा अनौपचारिक रूपमा कारोबार हुने भएकाले राज्यले राजस्व समेत गुमाइरहेको छ। नेपालमा साना, मझौला, ठूला तथा घरेलु गरी करिब 6000 डेरी व्यवसाय छन्। तीमध्ये करिब 400 उद्योग दर्ता भएर लेबलिङ र प्याकेजिङ सहित औपचारिक रूपमा सञ्चालन भइरहेका छन्। देशभर करिब 6 लाख किसान परिवार प्रत्यक्ष रूपमा दुग्ध उत्पादनमा निर्भर छन्। डेरी उद्योगले करिब 60,000 जनालाई प्रत्यक्ष रोजगारी दिएको छ। यता दुग्ध उद्योगहरू भने पछिल्ला वर्षहरूमा उत्पादन लागत निरन्तर बढ्दै गएको दबावमा छन्। उद्योग चलाउन नै चुनौती बढ्दै गएको उद्योगीहरूको भनाइ छ। यस्ता खर्चहरू बढिरहेका बेला थप करको भार थपिँदा उद्योगहरूको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुने र लगानी विस्तारमा समेत असर पर्ने जोखिम छ। दुग्ध क्षेत्रलाई प्रोत्साहन गर्ने कर नीति, उत्पादन लागत घटाउने सहुलियत, पशुपालनमा लगानी वृद्धि तथा बजार व्यवस्थापनका प्रभावकारी उपाय अवलम्बन गर्न सके मात्र यो क्षेत्र दीर्घकालीन रूपमा सबल बन्न सक्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।